प्रचण्डलाई पनि पक्राउ गर्ने हुन् कि क्या हो? संकेत त त्यस्तै दिन थाले। गृहमन्त्रीको जो अभिव्यक्ति सार्वजनिक भएको छ, अदालतमा विचाराधीन मुद्दा बारेमा कसैले बोल्न पाइँदैन, अदालतलाई प्रभावित तुल्याउने गरी बोल्ने काम भइरहेको छ। यसरी बोल्नेहरूमध्येमा अग्रपंक्तिमा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। गृहमन्त्री रमेश लेखकले यस्तो अभिव्यक्ति सार्वजनिक गरेका छन्। यसले संकेत के गर्छ त दर्शकवृन्द, हामीले देखिरहेका छौँ कि रवि लामिछानेका विरुद्धमा चारवटा जिल्ला अदालतमा मुद्दा चलिरहेको छ, एउटा जिल्ला अदालतमा मुद्दा दर्ता गर्न बाँकी छ। त्यो मुद्दा दर्ता गर्नुभन्दा पहिले गजबको षड्यन्त्र चलिरहेको छ। त्यो षड्यन्त्र के के हुने हो केही दिनपछि जानकारी होला नै। तथापि रवि लामिछानेका विरुद्धमा सरकारवादी फौजदारी मुद्दा आकर्षित हुनै नसक्ने अवस्थामा मन्त्री परिषदको बैठक बसेर रवि लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणमा मुद्दा लगाउने, उनलाई जेल हाल्ने, उनको सांसद पद निलम्बन गराउने, उनलाई राजनीतिबाट वञ्चित गर्ने, त्यसपछि नेकपा एमाले र नेपाली काङ्ग्रेसको राजनीतिक लाइन क्लियर हुने। आगामी 84को निर्वाचनमा अरू कसका तागत हामीलाई उछिन्ने? एउटा अलिकति चुनौती बनेर देखा परिरहेको नेकपा माओवादी केन्द्र हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पनि पर्याप्त झ्याप पारौँ, कुनै पनि बहानामा उनलाई पनि कठघरामा हाल्न सकिन्छ भन्ने समझदारी भएको हो कि? सङ्केत त त्यस्तै मिल्छ। गृहमन्त्री रमेश लेखकका अभिव्यक्तिहरू र प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्तिहरू यदि विश्लेषण गर्ने हो र उहाँहरूका दम्भपूर्ण अभिव्यक्ति, अहङ्कार जन्ने अभिव्यक्तिहरूलाई ध्यान दिने हो भने उहाँहरूले राम्रो गन्तव्य पछ्याइरहनु भएको छैन। उहाँहरू बिचौलियाहरूको स्वार्थमा काम गरिरहनु भएको छ, लुटेराहरूको स्वार्थमा, भ्रष्टाचारीहरूको स्वार्थमा, राजस्व माराहरूको स्वार्थमा, सहकारी सञ्चालक जनताको वित्तीय सम्पत्ति लुटेर भागेका व्यक्तिहरूको स्वार्थमा, यस्ता यस्ता गतिविधिहरूमा उहाँहरू निर्लिप्त भएर लागिरहेको कारणले गर्दा प्रचण्ड पनि उहाँहरूको निम्ति एउटा तगारो बनिराख्नु भएको छ। त्यो तगारो पन्छाउन रवि लामिछानेकै हालतमा प्रचण्डलाई पनि पुर्याउने सोच उहाँहरूमा विकसित भएको हो। गृहमन्त्रीको अभिव्यक्तिले यस्तै आशंका उत्पन्न गराएको छ।